Hello guys, welcome back to my YouTube channel. So guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हामी चाहिँ बिनामारेको गाउँमा बिल्न आएको। अहिले मामा घर छौँ, देउगाली। सो गाइज, मामा घरतिर यस्तो रमाइलो छ, हेर्न सक्नुहुन्छ। यहाँ चौर एकदम ठुलो चौर छ साथीहरू। यहाँ चौरमा यस्तो प्लास्टर गरेर चौतारा बनाइरहन् अनि वहाँ डाँडामा बस्ने ठाउँ छ। यहाँ यस्तो ताल छ, पानी त पाइँदैन हो यहाँ।
पानी
अनि हामी चटपट खान लागेको हामी चाहिँ।
आमा हेर ल।
ओए ओए, छोड है, छोड छोड।
पानी के?
कस्तो छ चटपट?
हेर्नुहोस्।
कस्तो छ चटपट?
आमा
कस्तो? रिया, हाई गर न, हाई गर, हाई हाई गर बहिनी, हाई गर।
अमिलो कम भएछ क्या अमिलो।
है, हामी चाहिँ चौरमा बसेर चटपट खाए। हामी मामा घर आएको, मामाहरूलाई भेटियो। अब फेरि एकछिनपछि फर्किने हो। अब चाहिँ हल्का चटपट खाएर जानु, रमाइलो गर्नु पऱ्यो भनेर। सो गाइस, हाम्रो मामा घर हेर्नुहोस् है, यस्तो रमाइलो छ, चारैतिर देखिन्छ। आज चाहिँ घाम नलागेको भएर अलि राम्रो देखेको छैन भ्यू, एकदम रमाइलो छ। यो भिर हो, यहाँ बस्न मान्छेहरू धेरै ओहोरदोहोर गर्नुहुन्छ, यहाँ आएर बस्नुहुन्छ। अहिले म देखाउँछु यहाँको दृश्य के के छ भनेर त्यो हेर्नको लागि। सो गाइज, भिडियो अन्तिमसम्म हेरिदिन हुनको लागि अनुरोध गर्दछु। जहिले राख्नुभयो फोन? के भनेर राख्नुभयो? हाम्रो फोन हान्नु घाम लागेको भए यति रमाइलो देखिन्थ्यो यहाँ। म 10 वर्षपछि बल्ल मामा घर आएको गाइज।
फल हुन्छ कपडा
10 वर्ष भयो मामा घर नआएको।
फल भइहाल्यो नि।
ठुलो बुनु थियो, सानो 1.5 वर्षको कि 2 वर्षको।
बादाम खान्छु भनेको कति
हेर त नसुनेको आऊ।
10 वर्षमा मामा घर आउँदाखेरि यति परिवर्तन हुँदो रहेछ। यहाँ केही पनि थिएन, मोटर बाटो पनि थिएन, आल पनि कस्तो यत्तिकै खाल्टो जस्तो मात्रै थियो कि यो आल।
तिमी छैनौ खाएको।
अहिले चाहिँ यहाँ प्लास्टर गरेर यस्तो राम्रो बनाएको आल। अब चौताराहरू प्लास्टर गरेर राम्रो बनाएको, अनि पिङ पनि छ। सो गाइस, यस्तो रमाइलो ठाउँ छ क्या यहाँ। उता चाहिँ भिड छ, यता एकदम ठुलो भिड छ। यो भिरमा जाली लगाएको, अहिले जान दिँदैन त्यहाँ। सो गाइज, अब चाहिँ हामीले चटपट खाइसक्यौँ गाइज। अब यता यता हेर्नु पऱ्यो कस्तो छ के छ। नानी त्यहीँ बस है। यता भिरमा यसरी जाली लगाएका छन्, भिरमा मान्छे लोट्यो भनेर। हजुर रुबिना भलक। सो गाइज, ल हेर्नुहोस् हाम्रो मामा घर कस्तो छ। हाम्रो मामा घर त भिरै भिरमा छ हौ साथीहरू। यस्तो भिरको बाटो हिँड्नुपर्छ अनि भिरको बाटो घाँसका दाउरा गर्नुपर्छ। अहिले चाहिँ यो भिरबाट यस्तो नानी तेरो धेरै ढिला ढिला नजाऊ है। अहिले यहाँबाट मान्छेहरू लोट्यो भनेर यसरी बार लगाइदिएछन्, यहाँदेखि तल जान दिँदैनन्। यस्तो भिड छ कि यता, एकदम ठुलो भिड छ साथीहरू यहाँ। भिओयालजी यहाँ मान्छेहरू आएर बस्ने, टिकटक बनाउने अनि भिडियोहरू बनाउने गर्नुहुन्छ। अनि बस्नको लागि नि एकदमै गर्मी सिजनमा नि हावा आउने, ठन्डीमा पनि घाम ताप्न सजिलो छ, बस्नलाई नि रमाइलो रहेछ यता। एकदमै रमाइलो भयो पहिलाभन्दा। ल हेर्नुहोस्, यो रुख, यो सल्लाहको बुट्टा हो, अनि यो बर पिपलको बुट्टा, अनि उहाँ माथि बस्ने। सो गाइज यस्तो रमाइलो भएको छ। अहिले 10 वर्षपछि आएको, धेरै कुराको परिवर्तन भइसकेको कि। यहाँ आऊ त छोरी, रि आऊ भलक। यहाँ चाहिँ पानीको ताल छ कि, यहाँ पौडी खेलिन्थ्यो साथीहरू पहिला, कुवा थियो सानो, अहिले त यसलाई पुरा प्लास्टर गरेर यस्तो राम्रो बनाएको के। उता पुरा ताल बनेछ, यहाँको पानी पनि यहीँ हुँदो रहेछ। ओ नानी नचलाउ है, त्यहाँ जानुहुन्न, आऊ यता, यहाँ डुबिन्छ क्या, आऊ बच्चा त यहाँ जाने नै होइन, आऊ आऊ आऊ, यहाँ भिडियो बनाउँछु मम्मीले अनि देखाउँछु नि हस्। हेर्नु साथी, यत्रो ठुलो चौर छ, चौरमा यत्रो पानीको दुवाखा, बस्नलाई हावा खानलाई चौताराहरू छन्। यो चौरमा जति घुमे नि हुन्छ, जति बसे नि हुन्छ। यहाँ साथी घुम्न बस्नको लागि हेर्नको लागि धेरैजनाहरू हुनुहुन्छ यहाँ। यस्तो रमाइलो छ साथीहरू, हेर्नुहोस्। अनि माथि डाँडामा, हजुर हजुर कहाँ हो? उहाँ माथि डाँडामा पनि बस्ने ठाउँ छ। अनि उहाँ माथि एउटा मन्दिर पनि छ नि यहाँ, म देखाउँछु हजुरहरूलाई। ओइ नानी, बहिनीलाई हेर, बहिनीलाई। यहाँ पनि अर्को चौतारा पनि छ साथीहरू। चौतारामा यस्तो मूर्ति पनि बनाइएको छ। यी रिया, रिया आऊ, सानो आऊ। यहाँ चौतारा त कतिवटा प्रतीक्षालय चौतारालाई हेर्नु साथीहरू, कस्तो रमाइलो छ। यो जयमिनी नगरपालिका कुनपा 2 को दृश्य हो साथीहरू यो। यहाँ बस्ने यसलाई चाहिँ देउराली डाँडा भन्छ। देउरालीमा यो मेरो मामा घर हो। मामा घर भएको हुनाले म मामा घरमा आएको साथीहरू। अनि यहाँ चाहिँ अर्को चौतारा पनि छ साथीहरूलाई हेर्नुहोस्, एकदमै यहाँ बुवाहरू, अङ्कल, मामाहरू सबैजना हुनुहुन्छ यहाँ बस्नको लागि, सबैजना यहाँ आउने। अनि यहाँ धारा पनि छ साथीहरूलाई हेर्नुहोस्, पानी नुहाउने कपडा धुने क्रम जारी छ। नानी नानी उता उता नजाऊ है, यता आऊ। यहाँ यस्तो धारा अनि पल्तिर टङ्की, खानेपानी नुहाउनको लागि नि एकदमै घाममा सुविधा। त्यसरी चिसो छ है। कहाँबाट आउनुभएको र हजुर कपडा धुन? उता पानी छैन अन्त? हजुर यहीँ हो, सबैजना आउने अहिले। ओहो माइजू सन्चै हुनुहुन्छ?
उसलाई 15 जाने। कहिले आएको आज?
म हिजो आएको थिएँ उता जयदी, अनि आज यहाँ आएको माइजू। हजुर कहाँ गयो त्यो फुच्चीहरू? कस्तो रमाइलो बनेको क्या यता, त्यही भएर हेरौँ भनेर यस्तो भिडियो बनाएर लैजाउँ, कहिले कहिले हेर्नुहुन्छ भनेर।
पानीको छ त पानी पिउनु त नि यहाँ टाढा टाढा त।
ए तल कुवामा आउँछ कि नै पानी अहिले? तल यहाँ अर्को चौतारा नि हो बस्ने। यहाँ बरपिपल फेरि सारेर यत्रो भइसकेको रहेछन् साथीहरू, हेर्न सक्नुहुन्छ गाइज। यस्तो रमाइलो बनेको त नि कि अहिले 10 वर्षपछि आउँदाखेरि त। सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? चिन्नु भएन? म देवीको छोरी हो त अनि।
ए हो।
आऊ, यहीँ बस्नुहुन्छ?
कहाँ?
यहीँ।
अँ यहाँ।
ल ल।
त्यसो भए त देवीको छोरी पो हो। कुन चाहिँ नि?
म यति एउटा त हो नि,
ए यति एउटा हो नि त।
यति।
मम्मीहरू आएनन् के अरे होइन?
मम्मीहरू आउनुभएको छैन हजुर?
दाइहरू नै आउनु भएन।
दाइहरू नि हुनुहुन्छ। जाऊँ न उता मन्दिरमा नानी, यसो मन्दिर देखाएर आऊँ।
यहाँ केटाहरूले क्या र मन्दिर मन्दिर
यहीँ त लगेर जाऊँ न केटाकेटीलाई नि।
उहाँ त्यस्ता कता
होइन यहाँ के, यहाँ यहाँको के को मन्दिर हो?
यो बाँसघारी हो, यो अब काट्ने हो।
यहाँ यो के को?
ए खाँदै राखे। अब यहाँ नि हामीले त्यसरी राखेर गर्छ।
अनि यहाँ पूजा गर्नुहुन्छ कि नै? वर्षको एकचोटि गर्नुहुन्छ कि?
चैत दसैँ, ठुलो दसैँमा
ए ल ल।
सम्पूर्ण यहीँ गरिराखेको छौँ।
कोट भनेपछि माथि नै पर्छ?
उका त्यो जुरा पर्छ।
ओ उहाँ माथि जुरा है। हजुर
बाबा बस्नु अरे क्या, बाबालाई
के
उयो केटाकेटी बाबालाई बोलाउनु त्यो घर लायो, चक्कु चुरो लायो।
यो चौतारामा फेरि यस्तो मन्दिर पनि बनाउनु भएको रहेछ क्या यहाँ। अहिले त घाम लागेको रमाइलो देखिएको क्या, अघि त एकदमै बिरानो देखिएको थियो।
बाबुसित डराउने हो बुढीले।
यो चाहिँ हाम्रो मामा घर, मामा घरमा पसल छ है, मामाहरूले पसल राख्नु भएको। अनि यो हाम्रो मामा घरको पसल हो। सो गाइज भिडियो अन्तिमसम्म हेरिदिनु होला। अझै पनि देखाउनु छ बाँकी। मैले उहाँ मन्दिर छ एउटा, मन्दिर देखाउन जाँदैछु हजुरलाई, उहाँ पुगेर मन्दिर देखाउँछु। ल आऊ नानी। यो अहिले बनेको नयाँ घर, यहाँ पसल छ। अनि यो पहिलाको पुरानो घर, पहिला यहाँ थियो हाम्रो मामा घर, अहिले फेरि नयाँ बनाएर यता बस्नुभएको। यहाँ नि बस्न त मान्छे बस्नुहुन्छ, तर पनि पुरानो भइसकेको छ। म अहिले पछाडिबाट देखाउँछु, अहिले यहाँ म अगाडि जान्छु अनि देखाउँछु ल। सो गाइज हामी यहाँ मन्दिर छ, अनि यही मन्दिरलाई यसो हेरौँ भनेर हिँडेको। देख्न सक्नुहुन्छ यहाँ मन्दिर छ। म यहाँबाट त झन् कति रमाइलो देखिएको त नि। ल हेर्नुहोस् यो देउरालीको रमाइलो। बिहान बिहानै भएको भए अझ कस्तो राम्रो भ्यू देखिन्थ्यो साथीहरू। यहाँ आज बिहान बिहान नै आउनु भ्याइएन हामी, यहाँ आउँदा 11 बज्यो। त्यसैले अहिले त कुहिरो लागिरहेको यहाँ। अनि मौसम पनि अलि खासै राम्रो थिएन, अहिले हल्का घाम लागेको भएर यतिको रमाइलो देखिएको। यहाँबाट हेर्दा एकदमै रमाइलो देखिन्छ। यो सुम्सा अनि फलेवासको डिल अनि उता पाङराङतिरको गाउँहरू सबै देखिन्थ्यो यहाँबाट। तर अहिले हल्का उस भयो के, मौसम क्लियरै भएन। अब हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। मन्दिरमा गएर मन्दिर देखाउँछु हजुरलाई। यहाँको मन्दिर कस्तो छ हेरौँ है। सो गाइज यो मन्दिर, यो मन्दिरमा पनि बस्ने छ है, बसिसकेको। यो चाहिँ कुलको मन्दिर हो अरे। यहाँ वर्षको चैत दसैँमा अनि ठुला दसैँमा पूजा गर्नुहुन्छ अरे यहाँ। हेर्नुहोस् यो मन्दिर। अनि यहाँ बस्नको लागि माथि मामाहरू बुवाहरू हुनुहुन्छ। श्री दुर्गा भवानीको मन्दिर, जैमिनी कुन्नपा 5 बिनामारे रिठे डाँडा भन्छ यसलाई। कस्तो रमाइलो छ कि यहाँ। हामी सानोमा यहाँ धेरै जसो घरमा भन्दा यहीँ बसेर हुर्किएको, एकदमै रमाइलो लाग्छ। अनि म 10 वर्ष पछाडि आउँदाखेरि चाहिँ हरेक कुराको परिवर्तन भइसकेको कि। यहाँ मोटर बाटो थिएन, पानीको सुविधा थिएन, तलबाट बोक्नु पर्थ्यो पानी है। अनि पसलहरू पनि उहाँ तल हाम्रै गाउँसम्म पुग्नु पर्थ्यो पसल गर्नलाई, एकदमै टाढा थियो। अहिले यति रमाइलो भएको छ। अनि यहाँ बस्नको लागि चौताराहरू, यस्तो मठ मन्दिरहरू सबै बनेका छन्। एकदमै रमाइलो गाउँ हेर्न सक्नुहुन्छ। हेरेर कमेन्ट गर्नु साथीहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको छोटो भिडियो यहीँ अन्त्य गर्दछु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।